सर्वप्रथम त सबैमा नमस्ते अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो YouTube channel Epic Family Official 111 मा। सो हिजो अब त्यही कामको व्यस्तताले गरेर भिडियोहरू हाल्न पाएन। सो आज हामीले नयाँ परिकार, नयाँ परिकार भन्दा पनि अब पुरानै हो होइन, पुरानै जमानादेखि चल्दै आएको, तर हाम्रो एपिक फ्यामिली फास्ट फुडमा चाहिँ नयाँ नै भन्नु पऱ्यो होइन। सो यो डिस रहेको छ, के भन्छ अब, सुकुटी। सो हामीले आज सुकुटी बनाएको छौँ होइन। सो डेकोरेट युनिक एपिक स्टाइलमा गरेको छौँ है त। सो हाम्रो अब सबै कुरा एपिक फ्यामिली, अब तपाईँको fast food Epic Family Official हाम्रो युट्युब भयो, एपिक फ्यामिली फास्ट फुड हाम्रो पसल भयो, अब एपिक फ्यामिली सबै कुराहरू हाम्रो एपिक नै हुन्छ होइन। सो आज हामी तपाईँहरूलाई सुकुटी पनि एपिक स्टाइलमा बनाएर हामीले कसरी डेकोरेट गरेको छौँ होइन हाम्रो एपिक फ्यामिली फास्ट फुडमा। सो हामी तपाईँहरूलाई देखाउँछौँ है त। सो देख्न सक्नुहुन्छ। सो आजबाट अब हाम्रो मेनुमा सुकुटी, साँधेको सुकुटी, अब फ्राई होइन, सुकुटी तपाईँको अब कस्तो कस्तोमा बन्छ सबै कुराहरू बन्छ है त सुकुटीको। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुकुटी है, आमामामा, एपिक स्टाइलमा है यो। फेरि सुकुटी फेरि मुनि चटपटे माथि सुकुटी है। ल यो सबै एपिक हो है, फेरि चान्चुने होइन, एपिक है हाम्रो। सो अरू डिसहरू देख्न सक्नुहुन्छ, छोइला, सेकुवा, लेग्स, आलुको अचार, छोइला भइहाल्यो, यो चाउमिन, ससेज, मुलाको होममेड है, यो होममेड अचार है। फेरि यो चाहिँ चान्चुने होइन, फेरि होममेड हो है, यो चाहिँ घरमै बनाएको तपाईँको खाजा सेटमा हामी प्रोभाइड गर्छौँ है। खाजा सेटको 150 हो है। अनि सो यो चाहिँ मलाई देखाउँ देखाउँ लगाउनु मन लागिरहेको छ क्या। सो अब यस्तो हो, अनि अब राँगाको अब हामीले प्राय भनौँ न नेवारी स्टाइलमा सबै कुराहरू राख्न थालिसकेका छौँ होइन। अब सबै कुरा भन्नाले अब धेरै आइटमहरू त राख्न सक्दैनौँ, I mean like बनाउन पनि आउँदैन नि हामीले त। अब युट्युबमा देखेको अनुसार अलिअलि यसो यसो फाटाफुट्टा गर्ने हो होइन, त्यस्तो भनौँ न प्रोफेसनल पनि होइन नेवारी स्टाइलमा बनाउन सक्ने, बट एटलिस्ट होइन ट्राई त गर्न सकिन्छ नि, ट्राई गर्दैमा त केही जाँदैन। सो त्यही भएर हामीले चाहिँ सकेसम्म भनौँ न मासुको परिकारहरूलाई चाहिँ एपिक स्टाइलमा होइन हाम्रो एपिक फ्यामिली फास्ट फुडमा राख्ने एकदमै कोसिस गरेका छौँ। सो आशा गर्छु तपाईँहरूले एकदम मन पराइदिनु हुनेछ होइन। सो यही हो आजको हाम्रो एपिक सेकुवा सुकुटी पब्जी लभर गदा। सो आजबाट हामीले टाइम पनि राखेका छौँ होइन। समय एकदमै महत्त्वपूर्ण है, समय एकदमै महत्त्वपूर्ण हुन्छ मान्छेको जीवनमा। सो त्यही भएर जहाँ मान्छे हुन्छ त्यहाँ समय पनि, I mean घडी टाइम हेर्नलाई। सो यही हो होइन, हामी चाहिँ अब अहिले बसिरहेको छौँ। सो आजबाट है यो पनि व्यवस्था भएको छ है हाम्रोमा, किनभने यसको डिमान्ड त यति धेरै आएको छ कि होइन, यति धेरै। यो र अर्को वासा, पासाले खाने वासा क्या, त्यो पनि एकदम डिमान्डहरू आइरहेछ। सो सुन एज पोसिबल हामी एड गर्छौँ होला। अहिले चाहिँ अलिकति भनौँ न माहौल पनि अब भएको छैन एड गर्ने होइन। सो बिस्तारै बिस्तारै सबै कुराको यताउति अब हेरौँ न डिमान्ड हेरेर सो एड चाहिँ हामी डेफिनेटली गर्छौँ होइन। सो हामीले पसल राखेको यो एपिक फ्यामिली फास्ट फुड राखेको 15 दिन जति भयो क्या। सो त्यही भएर पहिला माहौल हेर्नु पऱ्यो नि त, मान्छेको के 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 डिमान्ड गर्छ, मान्छेहरूले के के खान खोज्छ। सो हाम्रो खाजा सेट है, नेवारी खाजा सेट चाहिँ एकदमै मान्छेले मन पराइदिनु भएको छ। सो I really appreciate होइन, thank you so much भन्न चाहन्छु सबैलाई होइन। अनि यही हो, आजबाट चाहिँ हामीले एपिक स्टाइलमा सुकुटी राखेको छौँ है त। सो आइदिनु होला, माया गरिदिनु होला, ट्राई गरिदिनु होला है त। जय नेपाल। सो आज 9:30 भएछ है, देख्न सक्नुहुन्छ टाइम हेर्नु 9:30। आज लेट किन भयो भने चाहिँ सो आजबाट अलिकति हाम्रो यो डेकोरेसन हुन्छ नि, यसलाई चाहिँ अलिकति चेन्ज गऱ्यौँ हामीले होइन। किनभने कहाँ राख्दा कति भनौँ न कस्टमरलाई कति सहज हुन्छ कहाँ बसेर खाँदा होइन। त्यही भएर हामीले अलिकति भनौँ आज लेटली, बरु घर अलिकति ढिलै जाउँ, तर अलिकति डेकोरेसन चाहिँ हामीले अलिकति चेन्ज गऱ्यौँ है। सो पहिला हाम्रो यो जुन भनौँ न स्टल, यसमा हामीले यो ग्यासहरू राखेर बनाएर टक्क दिने गर्थ्यौँ होइन। सो अहिले चाहिँ ग्यास चुलोलाई हामीले यहाँ राखेका छौँ क्या। एटलिस्ट यसमा चाहिँ मलाई कस्तो भयो भने अलिकति उठ्नु पनि भएन क्या, लाइक हुन्छ नि यो खुट्टा यसरी गरेर बनाउनु पर्छ क्या। सो अलिकति अनकम्फर्टेबल जस्तो फिल भइरहेछ, फिल भयो भनौँ न। सो जे भयो भने आफूलाई सहज हुनु पर्यो, प्लस कस्टमरलाई पनि क्या। सो त्यही कारणले गरेर हाम्रो चुल्हालाई चाहिँ अहिले यहाँ ल्याएको छौँ होइन, एटलिस्ट मलाई बनाउन नै सजिलो। सो यो चिज अब अहिले हामीले के राखेका छौँ भने चाउमिन। सो यो त यस्तो, अब यहाँबाट यसरी चाउमिन बनाउँदा तपाईँको यसले अड्किन्छ क्या यहाँ होइन, यस्तो यस्तो गर्न नमिल्ने। सो हामीले यहाँ राखेपछि चाहिँ एटलिस्ट सर र ग्यास सानो बनायो लाइक this होइन, तपाईँको हातले पनि धेरै पावर दिनु परेन नि त होइन, लाइक this sir. तपाईँको यहाँ भयो भने चाहिँ तपाईँको यस्तो खुट्टाहरू नि यहाँ यस्तो क्या होइन, बनाएर दिनलाई पनि सजिलो, बसेर खानलाई पनि सजिलो। तपाईँको यो ढोका खोलेपछि होइन, तलको यो ढोका खोलेपछि तपाईँको यो पार्ट त सेक भन्छ नि एउटा, के भन्छ अलिकति सेफ्टी भने जस्तै के, अलिकति मान्छेलाई बस्न पऱ्यो। अब यो टेबल हामीले यहाँ राखेको थियौँ पहिला होइन, अब यहाँ एकजना बस्यो, यहाँ एकजना बस्यो, यो स्पेस छ नि यो जुन अहिले हामीले यहाँ हिजो यो जुन पानी यहाँ थियो यत्तिकै वेस्ट के, यो एरिया नै वेस्ट भइरहेको थियो क्या। सो आज हामीले पानीलाई यहाँ राख्यौँ, एटलिस्ट यो एउटा कभर भयो नि त, यो स्पेस त हामीले कभर गर्न सक्यौँ नि होइन। यो वेस्ट थियो, अहिले हामीले यसलाई कभर गरेर यो युटिलाइज भयो अहिले। सो अब मान्छेहरू यहाँ बसेर नि खान पाउँछ एटलिस्ट। अब एउटा टेबल यहाँ राखिदिएपछि यो भाग पनि क्लियर कभर होइन। सो चटपटे यहाँ बन्छ, यहाँ बसेर चटपटे खान्छन्, खाना यहाँ बन्छ होइन। यो भइहाल्यो तपाईँको चुलो। अनि हामीले चाहिँ के विचार गऱ्यौँ भने अब हाम्रो त पहिलाको भन्दा अहिले अब आइटमहरू पनि हामीले अब बढाइसक्यौँ होइन। पहिला कति अब धेरै नै थिएन, 5-6 वटा आइटम थियो। अहिले अब हामीले अब नेवारी खाजा सेट, बाह्र यताउति होइन, सो आलुहरू जम्मै राखेको छौँ क्या। सो हाम्रो आइटमहरू पनि बढेपछि सर र माथि पनि आइटम, मुनि पनि आइटम, प्लस यताउति सबै हुन्छ नि, कभर गर्छ कि यो आइटमले। सो मान्छेले आउँछ, यो भयो हाम्रो सर र यो खोलिन्छ होइन, यहाँबाट मान्छे एन्टर सर र यहाँ बसेर सेपरेटली खान पायो, तपाईँको यहाँ बसेर नि सर र खान पाइयो होइन मजाले। त्यहाँ चटपटे एरिया भयो यो तपाईँको सर्लक्क लाएर। त्यो स्पेस चाहिँ हेर्नु न कस्तो मजाले देखाएको छ क्या यो, हेर्नु न ल सर्लक्क लाएर। यो बन्द गरे पनि भयो, यो खोले पनि भयो। यो खोल्यो भने हाम्रो यो अब कबर्ड भनौँ न, एटलिस्ट सामानहरू राख्ने यो पनि अब सेफ भयो। सो फ्रिज अलिकति हामीले पुस गरेर ठ्याक्कै यहाँ एट्याच गरिदिउँ होइन, खोल्न सजिलो हुन्छ। सो ग्यास चुलो यहाँ भइहाल्यो, एउटा दुइटा जे राख्दै पनि भयो, यहाँ जारहरू राख्दै पनि भयो होइन, केही फरक पर्दैन। सो यति एरिया चाहिँ अब हामीले युज गर्न पाएन भनौँ न। सो यहाँबाट मान्छेहरू बसेर खान पनि पायो, प्लस अलिकति बढी भयो भने, अलिक बढी मान्छे आयो भने तपाईँको यहाँ पनि राख्न मिल्यो क्या। अब फ्रिजमा सामानहरू सबै बाहिर नै हुन्छ होइन, त्यस्तो सामानहरू त भित्र हुँदैन। सो यहाँ पनि बसेर सर बसेर खान पनि पायो। यो एरिया चाहिँ भनौँ न, यो टेबल चाहिँ अहिले खतरा युटिलाइज भएको छ क्या। एउटा यहाँ होइन, अर्को मान्छे यहाँ, ल अर्को यहाँ सर्लक्क लाएर देख्न सक्नुहुन्छ होइन। सो तिनजना बसेर मजाले खान पाइयो क्या। ल अब यहाँ बसेर बसेर टक्क खान, यो सेफ, यसले तपाईँको कभर गर्यो होइन, यहाँ त्यस्तो गाह्रो भएन। यहाँ एकजना बस्यो, यहाँ सर्लक्क अर्को बस्यो, यहाँ टक्क लाएर तिनजनालाई एकदम मजाको प्लेस भयो क्या यो चाहिँ हाम्रो एरिया चाहिँ होइन। अब तिन चारजना, चारजना पनि बस्नु मिल्छ, अलिकति पातलो पातलो सुकुटे सुकुटे टाइपको मान्छे आयो भने तिनजना पनि मजाले बस्यो, एकजना यहाँ बस्यो होइन, सर्लक्क ढोकाले यो छेकिहाल्छ, त्यो जस्ताले त्यो छेकिहाल्छ होइन, अनि मान्छेको ढाँडले यो प्लेस छेकि नै हाल्छ। So this place number 1 है त। सो आज हामीले चाहिँ अब त्यही हो, अलिकति लेट पनि भयो घर जानलाई, it's okay, no problem होइन। Sometimes late, sometimes fast, it is what it is होइन, it's not a big deal. But at least हामीले आफ्नो भनौँ न प्लेसलाई जसरी हुन्छ एनी how अलिकति भनौँ न स्ट्यान्डर्ड त गर्न सकिन्न, किनभने हाम्रो प्लेस चाहिँ त्यस्तो स्ट्यान्डर्ड टाइपको चाहिँ होइन, तर पनि हामीले हाम्रो ठाउँबाट सक्ने त गर्नु सक्छौँ नि होइन, एटलिस्ट कस्टमरलाई कम्फर्टेबल त दिन सक्नु पर्यो। So this is the reason हामीले अब भनौँ न चुल्हालाई अलिकति मोडिफाई प्लस यो जुन टेबललाई पनि अलिकति मोडिफाई गरेर हल्का चेन्जेस चाहिँ ल्याएको छौँ है। सो होप हाम्रो सबै कस्टमर, भ्युवर्स, हाम्रो सपोर्टरहरूलाई मनपर्नेछ। सो यति भन्दै आज लेट भइसक्यो, मम्मीले वेट गरिरहेको छ मलाई, खैरेलाई नि मार्छ मम्मीले होइन, भोक लागिसक्यो। सो यति भन्दै आजको भिडियो हामी यहीँ समाप्त गर्छौँ। भोलि नयाँ डिजाइनमा, नयाँ डेकोरेसनमा, नयाँ चेन्जिङमा हामी भोलि फेरि जोस र जाँगरको साथ हाम्रो एपिक फ्यामिली फास्ट फुडमा आउने नै छौँ र हाम्रो काम भोलिबाट फेरि त्यही अनुसारमा रफ्तारमा सुरु हुन्छ है त। सो यति भन्दै सबैलाई हाम्रो यो भिडियो प्लस हाम्रो यो कामहरूलाई, हाम्रो यो भनौँ न Epic Family Fast Food plus at the same time हाम्रो भिडियो, हाम्रो युट्युब च्यानल, एभ्रिथिङ सबैले माया, लाइक, कमेन्ट, सेयर गरेर सबैले माया गरिदिनु होला र हामीलाई यसरी नै अगाडि बढ्नलाई हौसला गरिदिनु होला है त। सो यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।